जय श्री राधे, जय गोमाता। धर्मानुरागी करुणामयी सज्जनवृन्द, मनोराज पराजुली धर्म रत्न युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै आउनुहोस् हामी विषयवस्तुमा प्रवेश गरौँ। आजको विषय रहेको छ वैदिक सनातन संस्कृति, पुनर्जन्म अनि मानव संस्कारका विषयमा हामी चर्चा गर्नेछौँ। संसारमा सबैतिर सुख दुःख, हानि लाभ, जन्म मृत्यु, दरिद्रता सम्पन्नता, रुग्णता स्वस्थता, बुद्धिमत्ता र अबुद्धिमत्ता आदि विभिन्नताहरू स्पष्ट रूपले देखा पर्दछन्। यो भौतिक संसारको नियम हो, तर यो भिन्नता देखिएकै कारणले भएको हो भन्नुपर्ने कुनै आवश्यकता छैन। वैदिक सनातन संस्कृति पूर्वजन्म तथा कर्म सिद्धान्तमा आधारित छ। किनभने यस्ता धेरै उदाहरणहरू छन्, जस्तै कुनै आमा बुवाका सन्तान जुम्लिया एकैपटक जन्मेर सँगसँगै शिक्षा दीक्षा लालन पालन आदि समान रूपमा भए पनि व्यक्तिगत रूपमा परिस्थिति अनुसार उनीहरूको स्थिति भिन्न भिन्न हुन्छ। जस्तै कोही रुग्ण, कोही स्वस्थ, कोही दरिद्र त कोही सम्पन्न, कोही अङ्गहीन त कोही सर्वाङ्ग। एकै ठाउँ जन्मेका छन्, एउटै गर्भबाट जन्मेका छन्, सँगै जन्मेका छन्, तर यी भिन्नताहरू देखा परेका छन्, भिन्न भिन्न प्रकृतिका, भिन्न भिन्न प्रकारका छन्। यी कुराहरूबाट चाहिँ यो स्पष्ट हुन्छ कि जन्म जन्मान्तरीय धर्म धर्मरूप अदृष्ट पनि यी अनेक भोगहरूको कारण हुन्छ। त्यसकारण मानव जन्म लिएर आफ्नो कर्तव्यको पालन र आफ्नो धर्मको आचरण पालन गर्न प्रत्येक व्यक्तिले अत्याधिक सावधान हुनुपर्दछ। प्रत्येक मनुष्यका जीवनमा कुनै यस्ता क्षणहरू हुन्छन् जुन क्षणमा उसको बुद्धि निर्मल र सात्विक हुन्छ। त्यस्तो क्षणमा गरेको कर्म शुभकामनाले युक्त तथा पुण्यवर्धक हुन्छ। तर सामान्यतया काम, क्रोध, लोभ, मोह, माद, मत्सर्य, ईर्ष्या, दम्भ, राग, द्वेष आदि दुर्गुणहरूले युक्त भएका हामी मनुष्यहरू धेरैजसो समय हामी पापाचारमा नै बिताउँदछौँ। आफूले आफूलाई बुझ्नै सक्दैनौँ। 24 घन्टाको समयमध्ये 1 घन्टा मात्रै हामीले भगवानको आराधना, परोपकार आदि शुभ कार्यका लागि अर्पण गर्न सक्यौँ भने यस्तो शुभ कार्यको पुण्य हामीलाई अवश्य प्राप्त हुनेछ। त्यसका साथै 23 घन्टा हामीले जुन समय व्यर्थमा बिताएका छौँ, अर्थात् अशास्त्रीय रूपले निषिद्ध भोगविलासका साथमा तथा ती भोगविलासको साधन सञ्चयमा लगाएका छौँ भने त्यसको पाप पनि अवश्य भोग्नुपर्ने हुन्छ। यसका लागि जीवनका प्रत्येक क्षण भगवत आराधनाका रूपमा परिणत हुन सकोस् भन्ने चिन्तनको आवश्यकता पर्दछ, जसले गर्दा मनुष्यले आफ्नो जीवनकालमा सन्निकटतालाई प्राप्त गर्न सकोस् र पूर्ण रूपले कल्याणको भागी होस्। त्यसकारण वेदशास्त्रहरूमा प्रातःकालको जागरणदेखि लिएर मृत्यु पर्यन्त सम्पूर्ण क्रियाकलापको विवेचना विधि र निषेधका रूपमा भएको छ, जसले गर्दा मनुष्यको कर्तव्य, अकर्तव्य, धर्म र अधर्मको निरूपण गर्दछ। वैदिक सनातन धर्मशास्त्र अनुसार धर्मानुष्ठान नै सर्वेश्वर सर्वशक्तिमान भगवानको महती सपर्या अर्थात् भगवानको पूजा आराधना नै हो, जसले मानवको श्रेय र कल्याण प्रदान गर्दछ। गीतामा भगवानले स्वयं भन्नुभएको छ, स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः। त्यसैले वेद आदि समस्त शास्त्रहरूमा नित्य र नैमित्तिक कर्महरूलाई मानवका लागि परम धर्म र परम कर्तव्यका रूपमा बताइएको छ। प्रत्येक मनुष्यका तीन प्रकारका ऋणहरू हुन्छन्, देव ऋण, पितृ ऋण र मनुष्य ऋण यानि कि ऋषि ऋण। त्यसमा नित्य कर्म गर्नाले मनुष्य तिनै प्रकारका ऋणबाट मुक्त हुन्छ। त्यही कारणले नित्य कर्म अनिवार्य गर्नुपर्छ। नित्य कर्म हामीले छोड्नु हुँदैन। हामीले छोडेका छौँ भने पनि नित्य कर्मलाई अबदेखि फेरि अवलम्बन गरौँ, पालना गरौँ र नियमका साथ नित्य कर्म गर्ने गरौँ। यत्कृत्वा नृण्यमाप्नोति दैवात् पैत्राच्च मानुषात्। जुन व्यक्ति श्रद्धा भक्तिले जीवन पर्यन्त प्रतिदिन यथाधिकार स्नान, सन्ध्या, गायत्री जप, देव पूजन, बलि वैश्वदेव, स्वाध्याय आदि नित्य कर्म गर्दछ, त्यस्ता मनुष्यको बुद्धि आत्मनिष्ठ हुन्छ। आत्मबुद्धि भइसकेपछि शनैः शनैः मनुष्यका बुद्धिका भ्रान्ति, जडता, विवेकहीनता, अहंकार, सङ्कोच र भेदभावहरू जब नष्ट हुन्छन् तब त्यो मनुष्य परमात्माको चिन्तनमा संलग्न भएर अहर्निश परब्रह्म परमात्मा प्राप्तिका लागि नै प्रयत्न गरिरहन्छ। यसबाट त्यस्तो व्यक्तिलाई परमानन्दको अनुभूति हुन लाग्दछ। यसरी परमात्माको अनुभूति भएको स्थितिमा त्यो मनुष्य शनैः शनैः दैविक गुणहरूबाट सम्पन्न भएर ईश्वर उन्मुख बन्दछ। ईश्वर उन्मुख भइसकेपछि मनुष्यलाई परमात्माको वास्तविक तत्त्वको परिज्ञान हुन थाल्दछ र फेरि त्यो सदा सर्वदाका लागि जीवनमुक्त हुन्छ अनि सत्यम ज्ञानम अनन्तम ब्रह्ममा परिनिष्ठित भएर आत्मोद्धार गर्दछ। यो नै मानव जीवनको विशिष्ट सफलता हो। हामी जन्मेको सार्थकता यसमा नै छ। त्यसैले परब्रह्मको चिन्तन गरौँ। नित्य कर्मद्वारा परब्रह्मको चिन्तन गरौँ। कुनै कर्महरू यस्ता हुन्छन् जुन कर्म प्रत्येक व्यक्तिले गर्नै पर्ने हुन्छ। शौच आदि कृत्य, स्नान, भोजन, शयन आदि इत्यादि अनिवार्य रूपमा गर्नै पर्छ। तर यी सम्पूर्ण कर्महरू जब शास्त्रको आज्ञा अनुसार नै गरिन्छन् मात्र तिनीहरू धर्माचरणका रूपमा परिणत हुन्छन्। जीवनका साधारण भन्दा पनि साधारण क्रियाकलापको पनि शास्त्रले विवेचना गरेको छ। त्यसैले शौच, दन्तधावन, स्नान, भोजन, शयन आदि सम्पूर्ण नित्यकर्मका विधानहरू बताएका छन्। अतः तदनुरूप नै जीवन धारण गर्नु नै श्रेय पथको अवलम्बन हो। जुन संस्कारमा हामी जन्मेका छौँ, जुन संस्कारमा हामी हुर्केका छौँ, त्यो संस्कारलाई अवलम्बन गरेर धर्मशास्त्र अनुरूप नै चाहिँ कर्म गर्नु हाम्रो मुख्य श्रेयको साधन हो। मानव जीवनको सफलता त्यसैमा छ। त्यसैले सबैजनाले आफ्नो परमात्माको चिन्तन गरौँ, भगवानको स्मरण गरौँ, नित्य कर्महरू नछोडिकन चाहिँ कर्महरू गरौँ भन्दै सम्पूर्ण भक्त अनुरागी करुणामय सज्जनवृन्दलाई जय श्री राधे, जय गौमाता। धर्म रत्न युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला। जय श्री राधे।